जसरी चाहिँ मदन भण्डारीलाई हत्या गरेका थिए त्यसै गरी यिनीहरूले रबि लामिछानेलाई पनि हत्या गर्न खोजिरहेको छ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई फेरि पनि पक्राउ गरिएको छ। दर्शकबिन हो, चैत्र 23 गते शनिबारका दिन चितवनबाट जनयात्रा शुभारम्भ घोषणा गरे लगत्तै अचानक रूपन्देही जिल्ला उच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई थुनामा राख्ने आदेश दिएको थियो। हो, आदेश दिएको केही बेर नबित्दै प्रहरीहरू रबि लामिछानेको घरमा आइपुग्छन्। घरमा यसरी आइपुग्छन् कि बिना पक्राउ पुर्जी, बिना कागजपत्र यसरी आइपुग्छ कि उनले रबि लामिछानेको निवासमा लाग्छ कि उनले ठुलै अपराध गरेका छन्, उनी संसारकै सबैभन्दा ठुलो अपराधी हुन्। यो तरिकाले आउँछन् बिना पक्राउ पुर्जी, बिना कागजपत्र। आखिर यो राज्यले गर्न खोजेको के हो? आखिर यो राज्यले गर्न खोजेको के हो रबि लामिछानेमाथि? अझै त्यति मात्रै कहाँ हो र दर्शकबिनहरू, एकजना डिएसपीले त यतिसम्म पनि प्रश्न गर्न भ्याएका छन् कि तिम्रो अन्तिम इच्छा के छ भनिसकेपछि यहाँबाट हामीले बुझ्न जरुरी छ कि रबि लामिछानेलाई यो राज्यले अनि यी डिएसपीहरू मिलेर यिनको हत्या गर्न खोजिरहेका छन्। खबरदार, यदि तल माथि केही मात्रै भएछ भने तिमीहरूको एका एकको फोटो, तस्बिर, भिडियोहरू हामीसँग कैद छ। तिमीहरूले के के बोलेका छौ, तिमीहरूले के के गरिरहेका छौ भन्ने कुराहरू हामीसँग तिमीहरूको फोटो भिडियोहरू कैद छ। खबरदार, रबि लामिछानेलाई तलमाथि केही मात्रै होस् त तिमीहरूको रणनीति, तिमीहरूको षड्यन्त्र खालि रबि लामिछाने कति बेला चाहिँ सिद्ध्याउँ, रबि लामिछानेलाई कहाँ पुर्याएर सिद्ध्याउँ भन्ने मात्रै तिमीहरूको जुन खेल भइरहेको छ नि, यो तिमीहरूले एकदमै गलत गरिरहेका छौ। तिमीहरू अब फन्दामा छिटै पर्दैछौ। तिमीहरूको यो कालो करतुत, तिमीहरूको जुन शब्द निस्केको छ नि, यो शब्दमाथि ठुलो शङ्काको भुमरी पनि घुमिसकेको छ र यो शङ्का मात्रै नभएर यिनीहरूको रणनीति नै हो, यिनीहरूको सिद्ध्याउने नियतले नै यिनीहरूले यो तरिकाले जब जब राति राति भएपछि रबि लामिछानेलाई घरबाट कहिले हिरासतबाट राति राति नै उठाएर लगिरहेका छन् अनि कहीँ कतै पुर्याएर यिनीहरूले जसरी चाहिँ मदन भण्डारीलाई हत्या गरेका थिए त्यसै गरी यिनीहरूले रबि लामिछानेलाई पनि हत्या गर्न खोजिरहेको छ। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, हामी जहाँ जहाँ भए पनि आवाज उठाउन जरुरी छ। यो राज्यले रबि लामिछानेको राजनीतिलाई खत्तम मात्रै नभएर रबि लामिछानेलाई नै खत्तम गर्न यिनीहरूले यति ठुलो रणनीति, यति ठुलो षड्यन्त्र रचिरहेको छ। सबैभन्दा यसको मुख्य नायक भनेको केपी ओली हो। केपी ओली जबसम्म रहन्छ नि, यो देशको हरेक युवाहरूको बोली बन्द गरिरहेका छन्, बोली बन्द गरिरहनेछ। त्यसैले गर्दाखेरि केपी ओलीलाई अबको 84 भित्रमा यो मान्छेलाई नि केपी ओली, केपीको नाममा केपी नै नहराने गरी हामी सम्पूर्ण एकबद्धता हुन जरुरी छ। रवि सर, हामी तपाईँको साथमा छौँ, तपाईँ कमजोर नबन्नुहोला। तपाईँलाई जतिसम्म यो राज्यले खेदो गरिरहेको छ, जतिसम्म दुःख दिइरहेको छ नि, यो दुःख एक दिन तिनीहरूले आफैले भोग्नुपर्नेछ। यो दिन आउनेछ चाँडै, तपाईँ चिन्ता नगर्नु, हामी जनता साथमा छौँ। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।